हेलो एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ। सो अनि लगभग 15-16 दिनै हुन लाग्यो होला भिडियोहरू अपलोड नगरेको पनि, मैले केही पोस्टै नगरिकन यत्तिकै बसिरहेको छु भनौँ। तर घर चाहिँ थिएन म, घर आएको चाहिँ लगभग आज 3-4 दिन हुन लाग्यो होला, सायद 19 गते आएको थिएँ। अनि त्योभन्दा पहिला चाहिँ म 9 गते यहाँदेखि बुटवल जाने काम पर गएको थिएँ। बेलुका यहाँबाट 4:30 बजीतिर हिँडेर अनि बाबुला पुग्दा चाहिँ 6:30 लगभग 7 बज्न लागेको थियो होला। अनि उहाँ बाबुला जाँदा चाहिँ गाडी पाइएन, गाडी पाइएको भएपछि भालाङसम्म गएर बस्ने, अनि अर्को दिन बिहान जाने भनेको थिएँ। अनि त्यहाँ गएर गाडी नपाएर फेरि खपरङ खोला गएर बसेँ। अनि फेरि अब त्यसपछि अर्को दिन बिहान उता गयो, अनि उहाँ बुटवल पुगेपछि काम पनि बनेन, अनि फेरि उहाँबाट फर्केर आएर खपरङ खोलातिर बसेँ। अनि घर पनि अझै सायद आउने थिएन होला, भोलि पर्सितिर आउँथ्यो होला। अनि अस्ति 21 गते चुनाव थियो नि त, अनि त्यो भोट हाल्नको लागि 19 गते आएको थिएँ म त्यहाँबाट। सो अनि त्यो मतदान नावलीमा यसो अनलाइनदेखि नाम हेरेको थिएँ, अनि त्यसमा नाम रहेछ, अनि आएर भोट पनि हाल्यो। फर्स्ट टाइम भोट हाल्यो, तर एकदम धेरै खुसी नै छु भनौँ। यो दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा भोट हाल्नकै लागि विदेशबाट आइरहनु भएको थियो भने अब म त्यतना खपरङ खोलाको मान्छे यतना आएर भोट नहाल्ने कुरा त भएन। अनि त्यसैले अब 19 गते आएँ, अनि 20 गते त्यस्तै घरतिरै बस्यो। अब त्यस्तै त्यस्तै काम भयो, खासै भिडियोहरू बनाएन। अनि 21 गते भोट हाल्न गयो। अनि हिजो त्यो रिजल्टहरू हेर्दा, त्यही भिडियोहरू हेरेर बस्दा टाइम गएको थाहा नै भएन, भिडियोहरू बनाउन खासै पाइएन भनौँ। अनि त्यस्तै भयो, यस्तै दिन बितिरहेको थियो। अनि त्यही हो, एकदम धेरै खुसी छु अब फर्स्ट टाइम भोट हाल्यो त्यहाँबाट आएर। अनि त्यही नै हो, अब हेरौँ के के हुन्छ। अब प्युठानमा पनि कसले जित्छ, अझै मतगणना हुँदैछ। त्यही भोटको यसो तिनी उयोहरू रिजल्टहरू हेर्दा अब कोही कोही ठाउँमा त रासोपाको उम्मेदवारहरू विजयी पनि भइसक्नु भयो थुप्रै ठाउँमा। अनि अब कोही ठाउँमा अझै मत गन्दै हुनुहुन्छ भने, अनि प्युठानतिर पनि अहिले चाहिँ घन्टी नै अगाडि छ भनौँ। अनि हिजोहरू पनि त्यस्तै त्यस्तै भिडियोहरू हेरेर बस्यो। अनि खास चाहिँ भिडियोहरू पनि बनाइएन यत्रो चुनावभरि। त्योभन्दा पहिला पनि अब 10 दिन उतै 10 दिनको दिन खपरङ खोलाबाट आएको थिएँ। अनि यत्रो 3-4 दिन भइसक्यो, अनि बल्ल आज यसो भिडियो बनाएको छु। अनि यस्तै छ, यसरी नै दिनहरू बितिरहेको छ। अनि आज यस्तो घाम लागिरहेको देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ हल्का बादल गरेर यस्तो गरिरहेको थियो, अनि अहिले चाहिँ घाम लागिरहेछ भने। अनि म चाहिँ यतै घरतिर बसिरहेको छु। अनि मम्मी चाहिँ यतै कतै घाँस काट्न जानुभएको छ भने, बुवा पनि घाँस काट्न कता जानुभएको छ। अनि भाइले चाहिँ गाई बाहिर लिएर गएको छ। अनि म चाहिँ यहाँ लसुन चारेर बसेको थिएँ, पानी आएको थियो र अघि यहाँनिर। अहिलेसम्म चाहिँ घन्टी नै अगाडि छ। अब हेरौँ, काङ्ग्रेसले पनि पछ्याइरहेको छ, पछि पछि चाहिँ गइरहेको छ। अब भरेसम्म थाहा हुन्छ होला, फिक्स नै हुन्छ अब कसले जित्छ भन्ने कुरा। अनि त्यही नै हो, अहिले चाहिँ लगभग 9:30 10 बज्न लाग्यो होला। अनि म चाहिँ अब घरतिरै बसिरहेको छु। अनि यसो अब चाहिँ अलिक एकछिनमा त्यो भैँसीलाई घाँस काट्नुपर्ने छ, यसो डाला यतातिर अब कता हुन्छ यहीँ बारीतिर। अनि त्यही हो, अनि खानासाना खाएर त्यतिर बसिरहेको छु। अनि यतातिर चाहिँ हाम्रो बाख्रा पाठाहरू छ नि, देख्न सक्नुहुन्छ। अनि अब कन्टिन्यू भिडियोहरू हाल्छु त पहिलादेखि नै भनिरहेको छु, तर बिचमा यस्तै यस्तै सानो सानो कुराहरूले गर्दा 10-15 दिन लट्किरहेको छ। अनि अब चाहिँ 30 डेज च्यालेन्ज लिनेवाला छु। मैले चाहिँ 30 दिनसम्म भिडियो हाल्ने ट्राई गर्ने खोजिरहेको छु। अनि हेरौँ के हुन्छ। अब 30 दिनसम्म ननस्टप भिडियो जसरी पनि अपलोड गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ कि। अब धेरै भयो, 1 वर्ष हुन लागिसक्यो युट्युब च्यानल खोलेको पनि, तर अहिलेसम्म 100 सब्सक्राइबर पुग्न सकेको छैन, 88मै गएर अड्किरहेछ। अनि ल त्यही 55 56 यस्तै कति भिडियोहरू मैले हालेको छु युट्युबमा। सो अनि चितवन 2बाट चाहिँ रवि लामिछाने विजयी भइसक्नु भएको छ भने अब झापा 5मा नि जित्ने पक्का पक्कै छ, रासपाले नै जित्छ जस्तो मलाई लाग्छ कि। अब किनकि बालेन शाहको 39,284 हुँदा केपी शर्मा ओलीको 10,200 समथिङ कति छ। अनि अब यत्रो डिफ्रेन्ट भइरहेको छ, यत्रो अगाडि पछाडि छ, अब जित्ने चान्स पक्का नै छ। अनि काठमाडौँको 10वटा क्षेत्रमा विजय हासिल भइसक्यो रे। अनि अब अन्त अन्त पनि अझ कति ठाउँमा घन्टी नै अगाडि छ, मतगणना हुँदैछ। अब हेरौँ, देश पुरै घन्टीमै बनिसकेको छ। अनि अब प्युठानतिर पनि सायद घन्टीमै हुन्छ जस्तो मलाई लागिरहेछ। अनि त्यही नै एकदम धेरै खुसी लागिरहेछ अब अहिलेको चुनावलाई लिएर। अनि त्यही हो, अब हिजो अस्ति भिडियोहरू अपलोड गर्न पाइएन या बनाइएन, त्यस्तै भयो। अनि अब चाहिँ कन्टिन्यू भिडियो आउनेवाला छ। सो गाइज, अनि अहिले चाहिँ 10:30 हुन लागिसक्यो। अनि म चाहिँ घाँस काट्न आएको छु यहाँ घर यतापट्टि। अनि यहाँ अलिकति अम्रिसो काट्यो यहाँनिर थियो, देख्न सक्नुहुन्छ थोरै भयो। अनि अब चाहिँ फेरि अलिकति उ त्यहाँ अगाडिनिर पनि छ, त्यो पनि काट्नु पर्ने हुन्छ। अनि भर्याङ लिएर आएको थियो अलिक कालो जस्तो भएर। अनि यहाँ माथि चाहिँ हल्का फोर्सो पनि छ, देख्न सक्नुहुन्छ यतानिर अलिकति। अनि यो पनि काट्नुपर्ने हुन्छ। अनि मिसाएर लैजाने भनेको अब त्यस्तै छ है त। सो अनि म चाहिँ घाँस सास लगेर हालिदिएँ, अनि खानासाना खाएँ, एकछिन सुतेर अनि अब चाहिँ तल बारीमा जान लागेको छु। अनि त्यहाँ चाहिँ अलिकति त्यस्तै सेउलीको झिग्रा जस्तो छन् अरे, अनि त्यो लिएर आउने, लगेर राखेपछि भोलि पर्सि बार बार्न सजिलो हुन्छ नि त त्यसले। अनि त्यो ल्याउनको लागि जान लागेको छु। अनि अहिले चाहिँ 2:30 भइसक्यो। अनि घाम लागिरहेछ हल्का मधुरो मधुरो टाइपको, देख्न सक्नुहुन्छ है। अनि यस्तै छ वातावरण यतातिरको।
अनि मौसम पनि ठिकै गइरहेछ, त्यस्तो धेरै घाम पनि छैन। अनि फेरि पुरै रूपमा बादल पनि गरिरहेको छैन, आकाशतिर पनि यस्तै यस्तै छ है त। सो अनि यो अब यसो गर्दै नै दिनहरू बितिरहेको छ। एकछिन सुत्यो, एकदम धेरै अल्छी भइरहेको छन् घर बसेर आजभोलि। अनि पुरै मुख पनि कस्तो कालो भइरहेछ आजभोलि चाहिँ। अब गर्मी चल्ला अनि फेरि कालो हुने दिन आउँदैछ। अनि त्यही नै हो। सो अनि म चाहिँ आइसकेँ बारीनिर। अनि यहाँ चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। अब अरू के नै हुन्थ्यो र, यस्तै छ यतातिर पनि देख्न सक्नुहुन्छ है। अनि लगेर जाने झिक्रो चाहिँ ऊ त्यहाँनिर सती देख्न सक्नुहुन्छ, दुइटा छन्, तर अहिले चाहिँ एउटा लगेर जानुपर्ने हुन्छ। कस्तो अल्छी लागेको जस्तो गराइरहेछ, अनि शरीर दुख्या जस्तो कस्तो कस्तो भइरहेछ। अनि त्यसैले अहिले चाहिँ एउटा लगेर जान्छु। अनि यो पछाडि यो चाहिँ फेरि आएर लैजानु पर्ला। अनि त्यही हो, हल्का बतास लागेको जस्तो पनि गरिरहेछ, उत्थेरी घाम लागेको जस्तो गर्छ, उत्थेरी धुदी लाग्ने जस्तो गर्छ, यस्तै यस्तै गरिरहेछ। 3-4 दिन हुन लागिसक्यो मौसम पनि, सायद पानी आउँछ होला केही दिनमा अब। अनि देख्न सक्नुहुन्छ कि हल्का अघि भर्खरै हल्का टाठो घाम लागेको थियो, अहिले फेरि यस्तो गइरहेछ। अनि यस्तै छ मौसम पनि। सो अनि बार बार्ने बेला चाहिँ अझै भएको छैन, तर मल फालिसकेपछि बार्ने हो बार त। अझै मल फाल्नै छ, 1-1.5 महिनामा बढी नै छ, सायद चैतको लास्ट वैशाखतिर फाल्छन्। अनि अब अहिले लगेर यसलाई राखिसकेपछि पछि त्यो टाइममा चाहिँ अब अरू काम गर्नुहुन्छ, सजिलो हुन्छ भनेर ल्याउन आएको छु अहिले फुर्सद भएको बेलामा। अनि त्यही नै हो। ल अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ है त। सो अल राइट, अनि म चाहिँ उताबाट आएर खानासाना बनाएँ, अनि अहिले चाहिँ यतिर बसिरहेको छु भने। अनि अहिले चाहिँ 6 बजिसक्यो, देख्न सक्नुहुन्छ अँधेरो हुन लागिसक्यो, ए पुरै यस्तो भइसक्यो। अनि धुँधी लागेको जस्तो देखिरहेको छु उता पारी पारीतिर चाहिँ। अनि त्यही नै हो, अब चाहिँ म यतातिर बसिरहेको छु भने। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ प्युठानमा नि घन्टीले जित्ने पक्का पक्की पुरै नै भइसक्यो। अनि जुन त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो डाक्टर गोविन्द पोखरेल, अनि उहाँले चाहिँ शुभकामना पनि दिइसक्नुभयो त्यो घन्टीको उम्मेदवार सुशान्त वैदिकलाई। अनि एकदम धेरै खुसी लागिरहेको छ। अनि त्यही हो है त। सो अनि अहिले चाहिँ 9 बज्न लागिसक्यो। अनि म चाहिँ खानासाना खाएँ, अनि अब कसले जित्छ प्युठानतिर भन्दै हेरेर बसिरहेको थिएँ। अनि अब प्युठानतिर पनि घन्टी बजिसक्यो। अनि उता फेरि विदेशतिर दाइसँग कुरा गर्नलाई, अनि यस्तै गर्दै टाइम गइहाल्यो। अब चाहिँ 9 बज्न लागिसक्यो। अनि त्यही उता झापा 5तिर पनि फेरि बालेन दाइले जितेर उता चाहिँ अब विजय र्याली निकालिरहनु भएको छ, एकदम धेरै रमाइलो भइरहेको रहेछ, भर्खर लाइभतिर हेरिरहेको थिएँ। अनि यतातिर पनि अब राम्रै भयो। अनि ल त्यही हो, आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको लागि यति नै। Thanks for watching. माया छ सबैजनालाई है त।